नमस्कार सबैजनालाई। हामी चाहिँ यतिखेर हङकङबाट नेपाल आउनको लागि चाहिँ एयरपोर्ट जाँदैछौँ।
टोयलेट छिर्ने बाटो आइसक्नु।
लाइक एउटा दुईटा लाइक नआउँदासम्म त बोल्नै मन नलाग्दो रहेछ। अब लाइक आउन थाल्यो, अब स्टार्ट भयो। अन्त थापा the by. हामीले बाटो नचिने हो। एकदम प्यारो दाई, पर्वत क्लबमा चाहिँ कार्यक्रममा आउने एउटा अवसर जुटाइदिनु हुने हुनमा उहाँको पनि मुख्य भूमिका छ।
अरू
धेरै धेरै धन्यवाद उत्तम थापा दाईलाई, त्यसै गरी खुसी दिदीलाई। कार्यक्रम चाहिँ भव्य रूपमा सफल भएर हामी चाहिँ अहिले नेपाल आउँदैछौँ।
भाइको ल जिम्मा दिइहाल्छ है। कान्छीको ज्वाइँले दिएको। यो चाहिँ दिदीको बोका ल, उतै मिलाउ ल एयरपोर्टमा जाने।
बाई बाई, नमस्ते। सोल्टी एकैछिन अफ गर्नुहोस् त।
हेलो एभ्रिवान, नमस्ते। छोटले सल्टिनीकै हाम्रो लाइभबाट सबैजनालाई। अनि फाइनल्ली हाम्रो हङकङको प्रोग्राम चाहिँ एकदमै रमाइलो भयो है। अनि हामी धेरै नै खुसी भएर फर्काउँदैछौँ हाम्रो हङकङको होल अर्गनाइजर टिमलाई thank you so much, specially Uttam दाईलाई thank you, Khushi Gurung दिदीलाई है। फेरि फेरि पनि सहकार्य गर्न पाऊँ। अनि धेरै धन्यवाद चाहिँ हाम्रो हङकङको हामी सबैजनालाई माया गर्नुहुने अनि स्पेसली मलाई धेरै माया गर्नुहुने सबैजनालाई thank you so much.
खुसी गुरुङ दिदी चाहिँ आउनु भएको छैन होइन
यदि मबाट केही गल्ती भएको भए कान समातेर सरी। अनि मलाई को मान्छेसँग रिसाउन मन लाग्छ भने जो मान्छे एकदमै आफ्नो लाग्छ अनि त्यो मान्छेलाई घुर्की लाउन पनि मन लाग्दो रहेछ है। अनि त्यही भएर म धेरैसँग रिसाएँ होला है। अनि त्यो सबैजनाले रिसाएको जतिले चाहिँ के सम्झिनु भने सागर हाम्रै हो, सागरले मलाई मेरै ठानेर रिसाएको रहेछ भन्ने सम्झिनु होला है त। Thank you so much Hong Kong.
भन्नाले त्यो असर यतातिर पनि परेछ हो।
तर रिसाएको चाहिँ कोही पनि छैन, त्यतिकै भन्दा मात्रै हो।
अब त्यो त रिसाउनेलाई पनि थाहा हुनसक्छ होइन। रिसाइरहने कोही हुनुहुन्छ भने, हेरिरहनु भएको छ भने उहाँहरूलाई चाहिँ विशेष गरी सागर सोल्टीले चाहिँ धेरै माया भन्नुभएको छ। धेरैजनाले हिजो अस्ति नैदेखि 2-3 दिन अगाडिदेखि भनिरहनु भएको थियो सागरसँग चाहिँ लाइभ आउनुहोस् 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 भनेर।
ल
मैले चाहिँ त्यो मौका अलिकति कम पाएको थिएँ होइन। हामीसँग अलिकति टाइम पनि कम भएको हुनाले हामी सबैजना आफू आफै भेटघाटमै व्यस्त थियौँ। अनि कार्यक्रममा पनि त्यस्तै त्यस्तै भयो होइन, एकदमै बिजी बिजी।
सबैजनालाई लाने मान्छे एकदमै धेरै भयो कि सागर आले मात्रै कोठामा मात्रै गुम्सेर बसिरहेको।
नो, सागर आले एकछिन रुममा नभेटिने।
हो।
अनि त्यस पछाडि मैले धेरैचोटि यसो हेरेँ, लाइभ बस्न पनि ट्राई गरेँ। अब सँगै 4-5 दिनको यात्रा सँगै भएर पनि बल्ल बल्ल टाइम मिलेर, त्यही पनि गाडीमा, त्यही पनि नेपाल जाँदै गर्दा।
है एकदमै एकदम रमाइलो भयो। अनि फाइनल्ली आज धेरै महिनापछि भनौँ, धेरै महिना त होइन, धेरै दिन
सुशील गेवाली दाईले मिस you सागर भाइ
महिनापछि नेपाल जाँदैछु है। अनि एकदमै रमाइलो फिल भइरहेको छ, एकदमै रमाइलो लागिरहेको छ, कहिले पुगौँ जस्तो भइरहेको छ।
हो पुग्यो। यहाँ पछाडि हुनुहुन्छ हाम्रो हिरो सोल्टी अनि प्यारो दाई कविराज दाई। त्यसै।
यो भिडियो हेरिसकेपछि तपाईले अहिलेसम्म यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने यहाँनिर सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। यसरी सब्स्क्राइब गर्नुहोस्, क्लिक गर्नुहोस्। त्यस पछाडि चाहिँ सब्स्क्राइब गरिसकेपछि तपाईले यो घन्टी जस्तो बेल आइकनलाई पनि दबाउनुहोस् है त। किन दबाउनुहोस् भनेपछि तपाईले जुन चाहिँ अब नयाँ नयाँ यस्तै यस्तै भिडियोहरू अपलोड भइसकेपछि चाहिँ तपाईलाई नोटिफिकेसन आउँछ र तपाईले त्यतिखेर नै तुरुन्तै हेर्नु पाउनुहुनेछ। र हेरिसकेपछि लाइक पनि गर्नुहोस्।